ती पार्टीहरू तपाईँको ती गठबन्धनका व्यक्तिहरू प्रभु शाहका पार्टी नेकपा एमालेलाई सपोर्ट गर्न किन तयार छन् त? आज हामीलाई भन्नुहुन्छ, त्यही गठबन्धनका व्यक्तिहरूलाई म भन्न चाहन्छु, विगत कालखण्डदेखि लिएर आजसम्म तपाईहरूले जब जब हामी प्रभु शाहका विरोधमा लडिरहेका हुन्छौँ, जब जब हामी त्यसको विरोधमा लडेका हुन्छौँ, तपाईहरूले आफ्नो खुट्टा कमाउनु भएको छ र पछि हट्नु भएको छ। यदि तपाईँलाई प्रभु शाहका विरुद्धमा, प्रभु शाहका भ्रष्टाचारका विरोधमा लड्नु थियो भनेदेखि तपाईँको कहीँ गठबन्धनमा नाम थिएन। रातारात एक्कासी तपाईँ आज आएर एकजना व्यक्तिले भनेर कि हामी पोस्टर टाँगेर सँगै घुमेर गठबन्धन हुँदैन। तपाईँ शीर्ष नेताहरूलाई बोलाउनुहोस्, तपाईँका आम कार्यकर्ताहरूलाई बोलाउनुहोस्, आदरणीय जनसमुदायलाई बुझाउनुहोस्। जुन प्रभु शाहले लबराइ गर्छ, जुन प्रभु शाहले लबराइको भ्रमको खेती गर्छ, त्यही तपाईँको गठबन्धनका त्यही प्रभु शाहका चेलाहरू हुन्, त्यही भ्रम फैलाइरहेका छन्। आदरणीय जनसमुदायहरूलाई म हजुरहरूको मिडियाको मार्फतबाट आदरणीय जनसमुदायहरूलाई त्यो भ्रमितमा नपर्न, त्यो भ्रमबाट माथि उठ्न र मौलापुरको नगरपालिकाको भाग्य भविष्य निर्धारण गर्नको लागि यही नेताहरू हुन् र म पनि छु यही नगरपालिकाभित्र। तपाईँको मौलापुरको नगरपालिकाभित्रको भ्रष्टाचार, मौलापुर नगरपालिकाभित्रको यो दलाली, मौलापुर नगरपालिकाभित्रको अत्याचार र मौलापुर नगरपालिकाभित्रको यो दमन, यही जुन आज जब तपाईँले भन्नुभयो गठबन्धनका नेताहरू, यही विगतमा यही नेताहरू तपाईँको त्यही भ्रष्टाचारीहरूसँग मिलेर मिलिजुली बजेट चलाइरहेका थिए।
अब त यो कुरा बताइदिनु, यो मौलापुर नगरपालिका जुन प्रकार तपाईँले यहाँ चाहिँ व्याख्या गर्नुभयो, जुन बाहिरबाट देखेको यहाँ केही त्यस्तो छैन। यो जुन 64 सालदेखि अहिलेसम्म चाहिँ एकदमै कन्टिन्यू चाहिँ त्यो सांसद पदमा रही चाहिँ विभिन्न किसिमका बेला बेला मन्त्रालयहरू पनि चाहिँ उहाँले पाउनुभयो। तर त्यस्तो अवसर पाएका व्यक्तिले त्यस्तो किसिमका मौलापुरमा विकास गरेको छ कि छैन? अनि यो 5 वर्षको अवधिमा मौलापुर नगरपालिकाको बजेट कहाँ गयो? यो स्मार्ट सिटी भयो कि भएन? अनि मौलापुर मात्रै मौलापुर गाउँ नै हो कि पुरै मौलापुरमा 9वटा वार्ड नै मौलापुर हो?
मौलापुर नगरपालिकाभित्र जब उहाँ 64 होइन, योभन्दा विगतदेखि माननीय हुनुभयो, पटक पटक मन्त्री हुनुभयो, उहाँले एउटा विकास गर्नुभएको छ। मौलापुर नगरपालिकाभित्र आज पनि प्रत्येक वर्ष तपाईँको खानेपानीको बोरिङ हुन्छ, त्यही एउटा विकास गर्नुभएको छ। प्रत्येक वर्ष उहाँको खानेपानीको टङ्की बन्छ। प्रत्येक वर्ष तपाईँको मौलापुर नगरपालिकाभित्रको त्यही दलित बस्तीको वालको कम्पाउन्डको मर्मत हुन्छ। मौलापुर नगरपालिकाभित्रको जुन मेरो पतौरा गाउँतिरको जाने बाटो छ, प्रत्येक वर्ष उहाँको यही मौलापुर प्राविधिक शिक्षालयका अन्तका तपाईँको प्राविधिक पढ्ने विद्यार्थीहरूलाई बोलाएर एउटा तपाईँको यो बाटोघाटोको नापजोख गर्ने जुन उहाँहरू ट्रेनिङ गर्नुहुन्छ, उहाँहरूलाई आफ्नो सामग्रीहरू प्रदान गराएर प्रत्येक वर्ष भन्नुहुन्छ यो टेन्डर भयो, यो मैले यो यति यतिको विकास गरेँ, फलानो बजेट मैले गरेँ। म सोध्न चाहन्छु तपाईँको मिडिया मार्फत, तपाईँ यतिका दिन माननीय मन्त्री हुनुभयो, मौलापुर नगरपालिकामा तपाईँका श्रीमती मेयर छन्, मौलापुर नगरपालिकाभित्र 23 करोड 44 लाख बेरुजु छ, 23 करोड बेरुजु किन? मौलापुर नगरपालिकालाई जुन तपाईँ स्मार्ट सिटीको नाउँमा मौलापुर नगरपालिकाभित्रको 9वटै वार्डको सेलिङको तपाईँ मौलापुर नगरपालिकाभित्र एउटा स्मार्ट सिटीको नाउँमा तपाईँको त्यही नेताका भाइ, त्यही मन्त्रीका पिएहरू, त्यही मन्त्रीका ठेकदारहरू, त्यही हाम्रा मेयरका ठेकदारहरू, त्यही चाटुकारहरू मौलापुर नगरपालिकाका स्मार्ट सिटीका नाउँमा लाल बकैया नदीमा तपाईँको कटान गरी दुई दुईवटा एक्सकाभेटर लगाएर यहाँका माटो स्मार्ट सिटीका नाउँमा रौतहट जिल्ला होइन 12 जिल्लामा बेचेको प्रमाण पनि तपाईँले हेर्नु भएको थियो त्यति बेला, र मैले त्यसको खुलेआम विरोध पनि गरेका थिएँ र त्यो भ्रष्टाचारको भण्डाफोर गरेका थिएँ। मौलापुर नगरपालिकाभित्र बाहिरबाट जुन एउटा कागजी बाघको रूपमा मौलापुर नगरपालिकालाई देखाइएको छ, मौलापुर नगरपालिकाभित्र म तपाईँले आज पनि अवलोकन गर्नलाई भन्छु, मौलापुर नगरपालिकाभित्रको यही बाटो मौलापुर नगरपालिकाले पिच गरेको हाम्रो यही नागेन्द्र ठेकदार उहाँकै माननीय प्रभु शाहको भाइले गरेको हो। अगाडिबाट पिच हुन्छ, पछाडिबाट मर्मत हुन्छ, त्यसको गुणस्तर चेक गर्नुहोस्। मौलापुर नगरपालिका एउटा यहाँको माननीय मन्त्रीले एउटा दुहना गाई जस्तो हुने खाने भाँडो बनाएर मौलापुर नगरपालिकाको बजेटलाई दुरुपयोग गरेर आम जनमानसमा तपाईलाई यो दिन्छु, तपाईलाई यो दिन्छु, तपाईलाई यो प्रदान गर्छु, भोलि म यो गरिदिन्छु, आज यो गर्छु। जब जब उहाँको भाषणमा आउँछ, जब जब गाउँमा जानुहुन्छ, उहाँले भन्नुहुन्छ हिसाब किताब लेहम किन, हिसाब किताब अब नेकपा एकीकृत समाजवादी युवा सङ्घ नेपालले गर्नेछ, तपाईसँग मौलापुर नगरपालिकाका जनताले गर्नेछन्। मौलापुर नगरपालिकाभित्रका भएका यो 23 करोड बेरोजु तपाईँको मौलापुर नगरपालिकाभित्र म रामकल्याण यादव नेकपा एकीकृत समाजवादी पार्टीका मेयरका उम्मेदवारले तपाईँको यो 23 करोड बेरोजु कहाँ छ त, कसरी भएका छन्, तपाईँको भण्डाफोर स्वरूप मौलापुर नगरपालिका आदरणीय जनसमुदायका बिचमा भोलि तपाईँलाई हामी छर्लङ्ग पार्नेछौँ तपाईँको यो भ्रष्टाचारलाई। मौलापुर नगरपालिकालाई जुन एउटा बाहिरबाट भ्रम फैलाइएको छ, बाहिरबाट धेरै ठुलो एउटा विकास भएको जुन देखाइएको छ, तपाईँको यी बस पार्क मौलापुर नगरपालिकाको सहरी विकास तपाईँको सडक डिभिजन सडकको कार्यबाट भएको छ। यो रोड तपाईँको विगतमा जुन लाल बकैयाको हेर्नुहुन्छ, म आफै स्वयं सडक डिभिजनमा जाँदाखेरि बाटो तपाईँको बन्ने सडक डिभिजनले, बजेट पास हुने तपाईँको मौलापुर नगरपालिकाले, बाटो ढलान हुने तपाईँको सहरी विकासले, बजेट पास हुने तपाईँको मौलापुर नगरपालिका र माननीय कोषबाट। यही लाल बकैयाको जुन विगत बाढीमा जुन तपाईँको तटबन्धको त्यो पुलको बोल्डर सोलिङ भएको थियो, त्यो बोल्डर सोलिङ तपाईँको हुने भनेको बकिया सिँचाइ, बकिया बागमती सिँचाइ छन्, सिँचाइबाट तर तपाईँको बजेट निस्केको तपाईँको मौलापुर नगरपालिका र यहीँ हाम्रो विधायक कोषबाट निक्लेको रकम देखिएको छ। के तपाईँको एक ठाउँको चार चार ठाउँबाट बजेट निकाल्दा पनि मौलापुर नगरपालिकाको 23-23 करोड बेरोजु हुनु यही विकास हो त? मौलापुर नगरपालिकालाई यदि तपाईँ विकास गर्न चाहनुभएको भए, यदि मौलापुर नगरपालिकालाई स्मार्ट बनाउन चाहनुभएको भए मौलापुरको जनता आज खुसहाल हुन्थ्यो, मौलापुरको युवाहरू आज बेरोजगार हुँदैन थियो, मौलापुरका किसान दाजुभाइहरू आज कृषिको नाउँमा तपाईँको विभिन्न मल खादको रूपमा त्यही विगतमा हेर्नुभयो होला, हाम्रो मौलापुर नगरपालिका मेयरका स्वकीय सचिवको रूपमा जुन हाम्रा त्रिभुवनजीले सेलेरी लिइरहेको प्रत्यक्ष हेर्नुभएको थियो, त्यो तपाईँको डाटै थियो। त्यही त्रिभुवनजीले मौलापुर नगरपालिकाको खादको डिपो लिएर तपाईँको यहाँको मल खादको वितरण गर्थ्यो। के यही विकास हो? मौलापुर नगरपालिकाभित्रको कृषक दाजुभाइहरूलाई अब आयो फेरि अब तपाईँको असाढको महिनामा विभिन्न किसिमको नौटङ्की हुन्छ, तर त्यति बेला मलको उपलब्ध हुँदैन, त्यति बेला बिउको उपलब्ध हुँदैन। यही कोरोनामा तपाईँको बिउलाई धान उपलब्ध गराएर प्रत्येक व्यक्तिलाई चाहिने बिउ तपाईँको त्यही ठगाजीको बिउ बिजन हो। उहाँकै एउटा नातेगोते हुनुहुन्छ हाम्रै गाउँका, धान किनेर फालामफाल बोरा प्याकिङ गर्नुभएको थियो, त्यही बिउ बिजन उपलब्ध गराउनु भएको थियो। के यही विकास हो? स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ विकास, स्वास्थ्यको क्षेत्रमा एम्बुलेन्स बडो राम्रो काम गर्नुभएको थियो, एउटा एम्बुलेन्स किन्नुभएको थियो लास्टमा जाँदा जाँदा, तर त्यो एम्बुलेन्सले तपाईँ हेर्नुभयो कतिजनालाई ठक्करै मारेर अहिलेसम्म एम्बुलेन्स कहाँ छ थाहै छैन। मौलापुर नगरपालिकाभित्र तपाईँ स्वास्थ्यको क्षेत्रमा विकास हेर्नुहुन्छ भनेदेखि तपाईँ मौलापुर नगरपालिकाभित्र गएर हेर्नुहोस्, तीन तीनवटा एमबिबिएस हुनुहुन्छ, तर ती एमबिबिएसहरू आज यहाँ तपाईँलाई हेर्न बाध्य हुन्छ, कोही भेट हुँदैन तपाईँको। त्यही उहाँकै नातेगोते एमबिबिएस हुनुहुन्छ, यही विकास हो उहाँको। जेन्युन औषधि तपाईँ मौलापुर नगरपालिकाको स्वास्थ्य चौकीमा जानुभयो भनेदेखि तपाईँको उपलब्ध हुन सक्दैन। यही उहाँले विकास गर्नुभएको छ।
तपाईँको मूल्याङ्कनमा समग्रमा हेर्दाखेरि यहाँ चाहिँ अब त्यस्ता केही छैन।
समग्रमा हेर्दाखेरि मौलापुर नगरपालिकाभित्र समग्रमा हेर्दाखेरि आदरणीय जनसमुदायलाई मौलापुर नगरपालिकाको हाम्रो यहाँ मायावी रूपी माननीय मन्त्री मेयरजीको एउटा मायावी रूपी मौलापुर नगरपालिकाभित्रको आदरणीय जनसमुदायलाई एउटा जुन भ्रम फैलाइएको छ, यो भ्रमबाट अन्त्य हुन र यो भ्रमबाट अगाडि उठ्न र भ्रमबाट बाहिर आउन आदरणीय जनसमुदायलाई आग्रह गर्दै आउँदो 30 गते नेकपा एकीकृत समाजवादी पार्टी म रामकल्याण यादवलाई कलम छापमा मोहर लगाई विजय गराई भारी मतले मौलापुर नगरपालिकाको भ्रष्टाचारलाई अन्त गराउन र विगत दिनमा र केही नेताहरूले भन्नुहुन्छ कि हामी गठबन्धनमा छौँ, ती गठबन्धनका नेताहरूलाई पनि भन्न चाहिरहेका छौँ म, तपाईँ आदरणीय जनसमुदायका बिचमा आउनुहोस्। को गठबन्धन विरोधी हो, को प्रभु साहु हराउ अभियानमा हो, को भोट काटवा हो, यहाँको मौलापुर नगरपालिकाभित्रको आदरणीय जनसमुदाय या यथार्थ बुझिसकेको छ, यथार्थ जानिरहेका छन्, को कतिमा बिक्छ, को कहाँ बिक्छ, यहाँका माननीय प्रभु शाहलाई सबै थाहा छ। विगतमा तपाईँ त्यही भ्रष्टाचारीका चेला हुनुहुन्छ र आज मौलापुर नगरपालिकाभित्र फेरि तपाईँहरू त्यही भ्रष्टाचारीलाई जिताउन प्रयासरत हुनुहुन्छ र विभिन्न नौटङ्की गरिराख्नु भएको छ। त्यो नौटङ्कीहरूबाट पनि म आदरणीय जनसमुदायलाई त्यो भ्रमितमा नपर्न र आउँदो वैशाख 30 गते नेकपा एकीकृत समाजवादी पार्टीका मेयर म रामकल्याण यादवलाई कलम छापमा मोहर लगाई विजय गराउन आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।